हामी यति बेला मसिने कलाचे सामुदायिक होमस्टेको गेटबाट भित्र प्रवेश गरिसकेका छौँ। यो मसिने गाउँ हो। मसिने पनि तल्लो मसिने र उपल्लो मसिने भन्ने गरिन्छ। यो उपल्लो मसिने र यो चाहिँ अहिले विशेष गरेर पर्यटकीय रूपमा चर्चित बन्दै गएको ठाउँ हो। यो ठाउँ काठमाडौँ जिल्लाको एकदमै पश्चिम बिन्दु, यहाँबाट अलिकति पर लागेपछि धादिङ जिल्ला सुरु हुन्छ। यो धादिङकै पाटोपट्टि पर्ने काठमाडौँको एकदम पहिला चाहिँ एकदमै दुर्गम जस्तो सुदूर जस्तो बनेको यो गाउँ अहिले चाहिँ यो होमस्टेको अवधारणा आएसँगै होमस्टे सञ्चालनमा छ र यो एउटा अलिकति काठमाडौँबाट थोरै भित्र पसेपछि शीतल ठाउँमा शान्त वातावरणमा एउटा गाउँको जस्तै मनोरम वातावरणमा दिन बिताउन चाहनेहरूको लागि यो एउटा गन्तव्य, सुन्दर गन्तव्य बनेको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने यो मसिने जहाँ होमस्टेहरू सञ्चालनमा छन्। यति बेला संयोगले मसँग चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य पनि हुनुहुन्छ, जय तामाङ हुनुहुन्छ। जयजी, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
धन्यवाद।
मसिनेमा पछिल्लो समय हामीले धेरै नै परिवर्तन आएको देख्यौँ। यो पर्यटकीय पूर्वाधार विकास गर्दै पर्यटकीय स्थल बनाउनको लागि के के प्रयास भइरहेछ, कस्तो भइरहेछ?
अहिले मसिनेमा हाम्रो नगरपालिकाबाट चाहिँ सातवटा घर चाहिँ सातवटा घरलाई होमस्टेको उद्घाटन गरेको छ।
सातवटा घरमा होमस्टे सञ्चालन छ।
सातवटा घर, हजुर, सातवटा घरमा चाहिँ होमस्टेको सञ्चालन छ र हाम्रो नगरपालिकाले उद्घाटन गर्नुभएको छ। यहाँ पर्यटकहरूको लागि चाहिँ हाम्रो यहाँ चन्द्रगिरी नगरपालिका 2 मसिने भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ एउटा के छ भने केबुल कारमाथि जानको लागि 2.5 घन्टामा पुगिन्छ हिँडेर। अनि यहाँ चाहिँ यता धादिङतिर मकवानपुर धादिङ जानु
2.5 घन्टामा यहाँबाट चन्द्रागिरी डाँडो पुगिन्छ।
चन्द्रगिरी डाँडा पुगिन्छ। हजुर,
त्यो पदमार्ग छ
सिँढी निर्माण छ, लगभग लगभग सिँढी निर्माण माथिसम्मै पुगिसकेको छ।
र सातवटा घरमा होमस्टे सञ्चालनमा छ। होमस्टेको क्षमता जम्मा जम्मी कतिजना पर्यटक आयो भने यहाँ रात बस्न सक्ने त्यस्तो खालको क्षमता कति छ?
अहिले चाहिँ हामी सातवटा घरलाई सञ्चालन गर्दाखेरि अहिले हामी 60 जना होइन, बढीमा 60 जना नभए 40 जनासम्म चाहिँ हामीले अहिले गरिरहेका छौँ।
यो बाटो पनि ढलान भइसकेछ होइन? अनि यो पार्क निर्माणको कुरा पनि अगाडि बढ्दैछ, कसो भइरहेछ?
यो पार्क चाहिँ हाम्रो विवत्त सयत पार्क बनाउँदैछ र यो चाहिँ हाम्रो माथि प्रदेशबाट चाहिँ बजेटहरू ल्याएर चाहिँ हामीले यो बजेटहरूले चाहिँ केही बनाउँदैछ पार्कहरू, सायद विपत्त पार्कहरू बनाउँदैछ र यसको लागि चाहिँ धेरै पहल गर्ने हाम्रो मेम, हाम्रो रूपा मेम र प्रदेशबाट एकदम पहल गर्दै हुनुहुन्छ
ए, यो पार्क निर्माण लगायतको कार्यको लागि।
पार्क निर्माणको लागि।
र यहाँ चाहिँ विशेष गरेर यहाँको अब जब हामी पर्यटकीय अवधारणामा अगाडि बढेपछि मसिने आएपछि त्यहाँ चाहिँ के हुन्छ त, के हेर्ने अथवा के खाने भन्ने हुन्छ नि, त्यस्तो केही बनाउनु भएको छ त्यस्तो?
यहाँ चाहिँ हाम्रो यहीँको उब्जनी भएको जुन निकारेन छ र यहीँ उब्जनी भएको हामी कतै पनि उता गएर चाहिँ केही सामानहरू किन्दा पनि किन्दैनौँ। हामी नेपाली कुखुरा यहीँ पाल्छौँ। अनि हाम्रो यहाँ चाहिँ कोदोहरू हुन्छ, मकैहरू हुन्छ र सबै कुरो चाहिँ हाम्रो रोटीहरू खुवाउने, चाहिँ गुन्द्रुकहरूको अचारहरू, ढेँडोहरू, नेपाली कुखुराहरू यहीँको अग्रणीहरू चाहिँ हाम्रो पाहुनाहरूलाई चाहिँ पर्यटक पाहुनाहरूलाई चाहिँ हामी खुवाएर चाहिँ राख्छौँ।
यो सामुदायिक होमस्टेमा जस्तो घलेगाउँको सामुदायिक होमस्टेमा चाहिँ समुदायलाई नै त्यहीँ एकै ठाउँमा बिल काट्ने अथवा एउटा हरेक घरमा एउटै रेट हुने त्यस्तो गरेको छ। यहाँको अवधारणा चाहिँ कस्तो छ?
यहाँ पनि समिति छ। समिति चाहिँ हाम्रो 21 जनाको समिति छ। पहिला चाहिँ म होमस्टेको समितिको अध्यक्ष नै म नै हुँ र अहिले चाहिँ हाम्रो म कार्य यो जनप्रतिनिधि हुँदै गर्दा अहिले सुरेन्द्र तामाङलाई अध्यक्ष बनाएको छ र यहाँ 21 जना समितिमा छ र हामी नै यहाँ घले गाउँमा गएर चाहिँ एउटा तालिम लिएर चाहिँ यहीँ मसिनेमा चाहिँ काठमाडौँ जिल्ला 2 नम्बरमा चाहिँ हामीले केही गर्छु भनेर सिकेर आएर चाहिँ हामीले त्यही प्रक्रियामा त्यही प्रक्रियाको समिति बनाएर चाहिँ अहिले पाहुनाहरू आउनु भए पनि हाम्रो समितिमा जोइन भएर चाहिँ समितिले चाहिँ कुन नम्बर तोक्छ त्यही नम्बरमा चाहिँ जानुपर्ने कुरो हुन्छ।
सामान्य रेट चाहिँ कसरी छ?
सामान्य रेट चाहिँ हाम्रो यहाँ खाना चाहिँ खाएर खाजा खाएर चाहिँ हाम्रो 900 रुपियाँ छ, 950 रुपियाँ।
950। र यहाँबाट थोरै पदयात्रा गर्ने अथवा माथि त्यस्तो केही छ?
यहाँबाट माथि जाने केबुल कार जाने बाटो छ सिडी निर्माण, र यता मकवानपुर र धादिङ जाने बाटो चाहिँ हाम्रो यहाँ गोरेटो बाटो अहिले बनाउँदैछ र यता चाहिँ यता लाग्यो भने काठमाडौँ पुगिन्छ र हाम्रो चाहिँ 3 जिल्लाले छोएको यो ठाउँ हो। यो
काठमाडौँ, धादिङ र मकवानपुरको लगभग सिमानामै पर्यो यो।
सिमानामै पर्ने हो।
पछिल्लो समय यसलाई अरू केही योजना त्यस्ता छन् विकास गर्ने?
अब हामीलाई अहिले चाहिँ योजना अहिले के छ भने अब बाटोघाटो भएको विशेष त बाटो चाहिने रहेछ। अब हाम्रो अलिकति केही गाडीहरूको पार्कहरू बनाउनु बाँकी नै छ र अलिकति यो पार्कहरू ठुल्ठुलो पार्कहरू चाहिँ हाम्रो यहाँ बनायो भने हाम्रो पाहुनाहरू जुन होमस्टेमा आउने पाहुनाहरूले चाहिँ एउटा सुविधा पाओस्, एउटा शान्तिको एउटा आनन्द घुम्न पाओस् भनेर चाहिँ हामीले पार्क सुरु गर्दै।
र विशेषतः यो तामाङहरूको बाहुल्य भएको बस्ती, यहाँ चाहिँ तामाङ संस्कृतिको केही नाचहरू देखाउने त्यस्तो पनि गरिएको छ कि कसो छ?
हाम्रो छ छुट्टै तामाङको कल्चरहरू छ र तामाङको सांस्कृतिको हिसाबले हाम्रो कल्चरहरू चाहिँ देखाउने र नाचगान गर्ने र हाम्रो सबै कुरा चाहिँ तामाङको संस्कृतिले जोगाउने तरिकाले चाहिँ हामीले कल्चरहरू देखाउने काम पनि गरेका छौँ, राखिरहेका छौँ।
हस्, यो जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
पक्कै पनि यो मसिने गाउँ काठमाडौँबाट, काठमाडौँ जिल्लामै पर्ने चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 2 र काठमाडौँको खाल्डोबाट चाहिँ थोरै परतिर यो धादिङ र मकवानपुरको सिमानामै पर्ने उच्च ठाउँ पनि छ, शीतल ठाउँ छ। यो एउटा पर्यटकीय गन्तव्य बन्दै गइरहेको अवस्था छ। यहाँहरूले पनि यहाँ आएर घुम्न सक्नुहुन्छ। हस्, हामी यहाँबाट अहिलेलाई यति नै।